समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। उनै सूर्यपुत्र शनैश्चरले सम्पूर्ण मानव मात्रको कल्याण गर्नुहुनेछ। सम्पूर्णमा आनन्द तत्त्व वर्षाउनुहुने उनै सूर्यपुत्र शनैश्चरमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र विभिन्न सञ्चार माध्यमहरूबाट एकैसाथ प्रसारण भइरहेको तपाईको आजको राशिफलको मा सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 2 गते शनिबार, तदनुसार 14 मार्च 2025। प्रतिपदा तिथि 17 घडी 41 पल उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 4 घडी 34 पल उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। विषकुम्भार योगमा गण्ड योग, बवादिकरणमा कौलवकरण। आज बिहान सूर्योदय 6 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज 9 बजेर 14 मिनटदेखि 10 बजेर 44 मिनटसम्म राहुकाल रहेको छ भने यमघटकाल 1 बजेर 43 मिनटदेखि 3 बजेर 13 मिनटसम्म रहेको छ। गुलिका काल 4 बजेर 14 मिनटदेखि 7 बजेर 47 मिनटसम्म रहेको छ भने अभिजित मुहूर्त 11 बजेर 50 मिनटदेखि 12 बजेर 37 मिनटसम्म रहेको छ। आज शनिबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। थोरै कुरामा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक कार्यमा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। वृष राशि, सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। माङ्गलिक कार्यमा सरिक पाइनेछ। पर्यटकीय यात्रामा सहभागी हुने योग छ। साथीभाइको सहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका जनहरूका लागि आजको दिनमा विशेषतः मान सम्मान पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। वैदेशिक कार्यमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। भौतिक साधनको वृद्धि भएर जानेछ। स्वास्थ्यमा प्राप्त सुधारले मनमा खुसी छाउनेछ। सिंह राशि, राजनीतिक कार्यमा असफलता पाइनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा भएर जाने योग छ। पारिवारिक कलह बढेर जानाले मानसिक तनाव बढ्नुका साथसाथै अपजसको समेत सामना गर्नुपर्नेछ। कन्या राशि। कन्या राशि भएका जनहरूका लागि आजको दिन माङ्गलिक कार्यमा सहभागी भइनेछ। दुग्धजन्य पदार्थबाट लाभ लिन सकिनेछ।
शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। अनावश्यक विवादको अन्त हुनुका साथसाथै पराक्रम समेत बढेर जाने देखिन्छ। तुला राशि। व्यापार व्यवसायमा मनज्ञ आम्दानी गर्न सकिनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। भोज भतेरमा सामेल भइनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका जनहरूका लागि आजको दिनमा कार्यमा केही हौसला मिल्नेछ। साथीभाइको सरसहयोग प्राप्त नहोला भन्न सकिँदैन। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। धार्मिक यात्राको अवसर जुट्नाले मनमा खुसी छाउनेछ। धनुराशि। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बौद्धिक कार्यमा मन जानेछ। स्थान परिवर्तनको योग रहेको छ। व्यवसायमा प्राप्त सफलताले सबैको प्यारो बनिनुका साथसाथै काममा जोस जाँगर समेत बढेर जाने देखिन्छ। मकर राशि। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। विश्वास गरेकाबाट धोका पाइने योग छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। कुम्भ राशि। न्यायिक कार्यमा सफलता मिल्नेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। रोकिएका कामहरू पुनः सुचारू भएर जानेछन्। प्रशासनिक काममा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। अन्तमा मीन राशि। अनावश्यक विवादमा फसिने योग छ। गुप्ताङ्ग सम्बन्धी समस्याले सताउनेछ। पति पत्नीबीच मनमुटावको सिर्जना भएर जानेछ। धार्मिक कार्यमा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।